र सामान्य सभामुख महोदय, महिलाको सुरक्षाको लागि कडा कानुन ल्याउन आवश्यक छ। प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय,
वीरगञ्जकी मुस्कान खातुन जुन शुक्रबार 20 गते एसिड प्रहार भएको छ, यो अत्यन्त दर्दनाक र कारुणिक घटना हो र दोषीलाई कडाभन्दा कडा कारबाही दिनुपर्दछ।
मुस्कान खातुनको जुन अस्ति शुक्रबार एसिड प्रहार भएर घाइते बनाइएको छ, त्यो घाइते बनाउने दोषीलाई कडाभन्दा कडाइ कारबाही गरेर त्यो मुस्कान खातुनको राज्यले निशुल्क उपचार गरिनुपर्छ।
सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
अभिभावकहरू चिन्तित छन्। सभामुख महोदय, उसको सम्पूर्ण उपचार व्यवस्था सरकारले गरियोस् र दोषीलाई कडा भन्दा कडा कारवाही होस्।
यसको अपराधीलाई कडाभन्दा कडा कारवाहीको माग पनि गर्दछु। एसिड थ्रोइङ एक्ट छ, तर त्यो कडाभन्दा कडा हुनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, 2076 भाद्र 20 गते शुक्रबारको दिन बिहानै विद्यालय पढ्न भनेर हिँडेकी प्रदेश 2 वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छपकैयाकी 15 वर्षीय मुस्कान खातुन माथि एसिड आक्रमण गरिएको छ। वीरगञ्जको छपकैया स्थिति मामाको घरमा बसेर अध्ययन गर्दै गरेको मुस्कानमाथि विद्यालय जाँदै गरेको बेला शुक्रबार बिहान स्थानीय दुई युवाले एसिड प्रहार गरेको थियो। एसिड प्रहारबाट खातुनको अनुहार, छाती, हात खुट्टा लगायत शरीरको भाग जलेको छ। उनलाई काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। अवस्था धेरै गम्भीर र नाजुक छ। सामान्य सभामुख महोदय, म पीडित छात्रालाई स्वास्थ्य लाभको कामना गर्दछु। र सामान्य सभामुख महोदय, महिलाको सुरक्षाको लागि कडा कानुन ल्याउन आवश्यक छ। प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, प्रदेश 2 का सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियानलाई जोडतोडले लागू गरेको छ। बेटी नै बाँचेनन् भने पढाऊ बेटी जोगाऊ अभियानको औचित्य हुने छैन। सामान्य सभामुख महोदय, यस्ता जघन्य अपराध गर्नेलाई कडा सजाय दिनको लागि सम्मान्य सभामुख मार्फत माग गर्दछु, सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। एसिड पीडित खातुनको दोषीलाई कडा कारवाही गर्न र फरार दोषीलाई यथाशीघ्र पक्राउ गरी कारवाही गर्न पीडितलाई सरकारले औषधि उपचार गराउनु पर्ने, त्यस्तै पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु।
उनीहरू एसिड प्रहार भएको छ। दुईजना युवाले सैलुनमा लुकी छिपी बसेर एसिड प्रहार गरिएको छ। उहाँको हात खुट्टा छाती टाउको सबै पोलेको छ।
वीरगञ्जकी मुस्कान खातुन जुन शुक्रबार 20 गते एसिड प्रहार भएको छ, यो अत्यन्त दर्दनाक र कारुणिक घटना हो र दोषीलाई कडाभन्दा कडा कारबाही दिनुपर्दछ। र ती बालिका 9 कक्षामा पढ्ने बालिका स्कुल जाँदै गर्दा जुन घटना बेहोर्नु पर्यो, आज तिनको अवस्था गम्भीर छ र राज्यले सम्पूर्ण खर्च बेहोर्नु पर्दछ। र यो घटनाले विगत 4 वर्ष अगाडि बसन्तपुरमा एउटा किशोरीमाथि भएको घटनाको पनि स्मरण गराएको छ। यो एसिड प्रहार प्राय प्रेम प्रस्ताव अस्वीकार गरेकै कारणले महिलामाथि हुने घटना हो। यसलाई एउटा कानुनमा पनि यसको कारवाही गर्ने जुन न्याय छ त्यो एकदम फितलो भएको हुनाले पनि यी अपराधीहरूले एउटा सजिलो उपाय, आफ्नो दोष प्रकट गर्ने सजिलो उपाय मानेर यिनीहरूले एसिड प्रहार गर्छन्। त
सम्माननीय सभामुख महोदय, भदौ 20 गते शुक्रबार वीरगञ्ज महानगरपालिका 3 मा बस्ने 14 वर्षीय मुस्कान खातुनकै बारेमा कुरा गर्छु। छात्रा त्रिभुवन हनुमान हाई स्कुल वीरगञ्जको 9 कक्षामा अध्ययनरत छिन् र बिहान 6:30 बजे विद्यालय जाँदै गरेको अवस्थामा अमानवीय रूपमा एक युवकद्वारा एसिडले अनुहार, घाँटी, हात इत्यादि अङ्गहरूमा छ्याप्ने जुन अति निर्मम घटना भएको छ, त्यसको घोर भर्त्सना गर्दछु र पीडित छात्राको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
सम्माननीय सभामुख महोदय, २०७६ साल भाद्र २० गतेका दिन वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 की 15 वर्षीय मुस्कान खातुनमाथि दुई युवकद्वारा एसिड प्रहार गरी घाइते पारिएको छ। यस घटनाको घोर भर्त्सना गर्दछु। घाइते बालिकाको काठमाडौँ किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइते बालिकालाई प्रदेश 2 सरकारले केही आर्थिक सहयोग गरेको छ। त्यसका लागि प्रदेश सरकारलाई धन्यवाद दिँदै बालिकाको निःशुल्क स्वास्थ्य उपचारका लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदछु। यस्ता घटनाका दोषीलाई कडा कारबाहीका साथै यस्ता घटना दोहोरिन नदिन सरकारसँग जोरदार माग गर्दछु।
मुस्कान खातुनको जुन अस्ति शुक्रबार एसिड प्रहार भएर घाइते बनाइएको छ, त्यो घाइते बनाउने दोषीलाई कडाभन्दा कडाइ कारबाही गरेर त्यो मुस्कान खातुनको राज्यले निःशुल्क उपचार गरिनुपर्छ।
15 वर्षीय मुस्कान खातुनमाथि भएको एसिड प्रहार र अन्य यस्ता धेरै घटनाहरूलाई लिएर हेर्दा छोरी घरबाट निस्किन्छन् तर सकुशल घर फर्किने वा नफर्किने भन्न असम्भव र गाह्रो छ। अभिभावकहरू चिन्तित छन्। सभामुख महोदय, उसको सम्पूर्ण उपचार व्यवस्था सरकारले गरियोस् र दोषीलाई कडा भन्दा कडा कारवाही होस्।
सम्माननीय सभामुख महोदय, वीरगञ्ज छपकैया निवासी मुस्कान खातुनमाथि एसिड प्रहार भएको छ, जुन अति निन्दनीय छ र यसको म घोर भर्सना गर्दछु। यसको अपराधीलाई कडाभन्दा कडा कारवाहीको माग पनि गर्दछु। एसिड थ्रोइङ एक्ट छ, तर त्यो कडाभन्दा कडा हुनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु। उपचारको लागि सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने पनि कुरा यहाँ म भन्न चाहन्छु।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।